चर्चित हास्य कलाकारहरूको जमातलाई लिएर निर्माण भइरहेको नायिका पूजा शर्मा र निर्देशक सुदर्शन थापाको चलचित्र रामकहानीको यतिबेला पोखराको काबालाङ भन्ने ठाउँमा छायाङ्कन भइरहेको छ। चलचित्रको छायाङ्कनको लागि पोखरामा रहेका रामकहानीको निर्माण टिमले यसपालिको होली पनि छायाङ्कन स्थलमै मनाएको बताइएको छ। समाचार स्रोतका अनुसार हास्य कलाकार केदार घिमिरे माग्ने बुढाले चलचित्र रामकहानीमा अभिनय गरे बापत 10 लाख पारिश्रमिक लिएको खबरले नेपाली चलचित्रको बजारमा राम्रै चर्चा पाएको थियो। 10 लाख पारिश्रमिक लिएर अभिनय गरिरहेका कलाकार केदार घिमिरेले हिजो बिहिबार फागु पूर्णिमाको अवसर पारेर झन्डै 25,000 मूल्य पर्ने खसी काटेर चलचित्र रामकहानीको युनिटलाई भोज खुवाएको समाचार प्राप्त भएको छ। स्रोतलाई कलाकार घिमिरेले बताए अनुसार खसी काटेपछि ठट्टै ठट्टामा खसी काटियो, अब निर्देशक र नायिकाले उचालेपछि काट्नै पर्यो। त्यस्तै नायिका तथा निर्माती पूजा शर्माले आज खसी काट्नु न त माग्ने दाई भनेर ख्याल गर्दै गर्दा साँच्चै परेको बताएकी छिन्। साथै पूजाले होलीमा खसी काटेर सुटिङमा रमाइलो गरेको बताएकी छिन्। वर्ष 2075 सालको तीजको अवसर पारेर प्रदर्शनमा ल्याउने लक्ष्यसहित निर्माण भइरहेको उक्त चलचित्र रामकहानीमा नायिका पूजा शर्मा, नायक आकाश श्रेष्ठ, केदार घिमिरे माग्ने बुढा, जितु नेपाल, विल्सन विक्रम राई, रविन्द्र झा, राजाराम पौडेल लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ। चलचित्रमा सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीत रहनेछ। नेपाली चलचित्रको बजारमा आज शुक्रबारबाट फ्राइडे रिलिज अन्तर्गत 3 नेपाली चलचित्रले एकसाथ प्रदर्शन आरम्भ सुरु गरेको छ। आजबाट प्रदर्शनमा आउने तीनवटै भिन्न भिन्न जनराका चलचित्रहरूमा ब्लाइन्ड रक्स, नाका र तिम्रै छोरी तरुनी हामीलाई के को दोष रहेका छन्। निर्देशक मिलन चाम्सको निर्देशनमा निर्माण भएको चलचित्र ब्लाइन्ड रक्स दृष्टिविहीन युवती सृष्टि केसीको जीवनमा आधारित रहेको छ भने चलचित्र नाकामा हुने गरेका अवैध कारोबारहरूको कथा र तिम्रै छोरी तरुनी कमेडी जनराको रहेको छ। चलचित्र ब्लाइन्ड रक्समा सृष्टिको भूमिकामा नायिका बेनिसा हमाललाई देख्न पाइन्छ भने उनको साथमा गौरी मल्ल, अभिनेता अर्पण थापा लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ। अर्को चलचित्र नाकामा पशुपति प्रसादमा भस्मेडन, छड्केमा विष्णु माझी र जात्रामा फणिन्द्र बनेका अभिनेता विपिन कार्कीलाई मुख्य भूमिकामा देख्न पाइनेछ भने चलचित्रलाई अमित श्रेष्ठले निर्देशन गरेका छन्। नाकामा रोबिन तामाङ, प्रकाश गन्धर्व, सजन थापा मगर, रामभजन कामत, अभिषेक सुवेदी, केशव राई र घनश्याम जोशी लगायत कलाकारहरूको पनि मुख्य अभिनय रहेको छ। त्यसैगरी बिना प्रचार प्रसारमा प्रदर्शनमा ल्याइएको अर्को चलचित्र तिम्रै छोरी तरुनी हामीलाई के को दोषमा जय किशन बस्नेत, विष्णु सापकोटा, महिमा सिलवाल लगायत कलाकारहरूको अभिनय रहेको छ भने चलचित्रलाई सुरेश असिमले निर्देशन गरेका छन्। चलचित्र भोरको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। यसअघि 2 वर्ष अगाडि प्रदर्शनमा आई व्यापारिक तथा समीक्षात्मक रूपमा सफल मानिएको चलचित्र झोलाको निर्देशन गरिसकेका निर्देशक यादव कुमार भट्टराईको निर्देशनमा निर्मित र मधेसको सबैभन्दा ठूलो समस्या दाइजोको यथार्थलाई कथामा समेटिएको चलचित्र भोरको फर्स्ट लुक पोस्टरसँगै निर्माण पक्षले चलचित्रको प्रदर्शनी मिति पनि सार्वजनिक गरेको छ। स्रोतका अनुसार अब उक्त चलचित्र आगामी वैशाख 21 गतेबाट प्रदर्शनमा आउने भएको छ। समाचार स्रोतका अनुसार निर्देशक भट्टराईले जनकपुरमा परम्परागत रूपमा फागुन पूर्णिमाको छेकुमा गरिँदै आएको महामूर्ख सम्मेलनमा उक्त चलचित्रको पोस्टर र प्रदर्शनी मिति सार्वजनिक गरेका हुन्। साथै चलचित्रको पोस्टर र प्रदर्शनी मिति सार्वजनिक कार्यक्रममा चलचित्रकै अभिनेत्री डली सरकार बेहुलीको भेषमा प्रस्तुत भएको पनि बताइएको छ। भोरमा कृष्ण धारावासीको कथा रामनारायण ठाकुर, अनिता रानी मण्डल, राजेश सक्सेना, बीएन पटेल, डली सरकार, प्रमेश झा, बटुकराज मिश्र, अनिता देव, पूजा कर्ण लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ। एक अर्कालाई रङ लगाएर रमाइलो गरेर मनाइने होली पहाडी क्षेत्रमा हिजो मनाइएको छ। यस वर्षको रङहरूको पर्व भनेर चिनिने होलीमा सर्वसाधारणसँगै चलचित्रकर्मीहरूले पनि एकअर्कालाई रङ लगाएर होली मनाएका छन्। सदाबहार सुन्दरी नायिका करिश्मा मानन्धरले आफ्नै घरमा आयोजना गरेको होलीको विशेष कार्यक्रममा चलचित्रकर्मीहरूको बाक्लो उपस्थित रहेको थियो। त्यहाँ उपस्थित कलाकारहरूले एकअर्कालाई रङ बिरङ्गी रङहरू लगाउनुका साथै नाचगान गरेर यस वर्षको होली मनाएका थिए। करिश्माको घरमा होली मनाउनको लागि दीपक राज गिरी, दिपाश्री निरौला, अशिष्मा नकर्मी, रेखा थापा, निता ढुङ्गाना, रमेश उप्रेती, किरण केसी, शिव श्रेष्ठ लगायत कलाकारहरूको उपस्थित रहेको थियो। त्यसैगरी प्रदर्शनको सङ्घारमा रहेको ऐतिहासिक विषयवस्तुमा निर्माण भएको चलचित्र पञ्चायतको निर्माण युनिटले पनि राजधानीको विभिन्न ठाउँमा पुगेर होली मनाएका छन्। होली विशेष कार्यक्रममा नायिका निता ढुङ्गाना, सरोज खनाल, रूपा राणा, जाहनवी बस्नेत, गीता अधिकारी, गणेश गिरी, विशाल पहाडी लगायत कलाकारहरूको उपस्थित रहेको थियो।